नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। एकातर्फ अमेरिका र इरान बीच युद्ध तीव्र बनिरहेको छ, अर्कातिर अमेरिकाले इरान नजिकका देशमा रहेका आफ्ना विमानहरू हटाउन सुरु गरेको छ। यसलाई झट्ट हेर्दाखेरि अमेरिकाले आफ्नो कदम पछाडि सारेको जस्तो पनि देखिन्छ, तर अवस्था ठ्याक्कै यस्तै होइन, बरु यो एउटा युद्ध रणनीति हो। रिपोर्ट्सका अनुसार अमेरिकाले यो वर्षमा दोस्रो पटक हो जतिबेला उसले कतार स्थित आफ्नो सबैभन्दा ठूलो सैन्य अड्डा अल उदेद एयरबेसबाट आफ्ना महत्त्वपूर्ण सैन्य विमानहरूलाई हटाउन सुरु गरेको हो। यसपटक अमेरिकाले आफ्नो सबैभन्दा महँगो KC-135 स्ट्राटोट्याङ्कर विमानहरू कतारबाट निकालेर दक्षिणी इजरायलको ओभडा एयरबेसमा पठाइरहेको छ। यो कदम यस्तो समयमा चालिएको हो जब इरानका तर्फबाट अमेरिकी सैन्य ठेगानाहरूमा मिसाइल र ड्रोन हमलाहरूको खतरा लगातार बढिरहेको छ। सैन्य विशेषज्ञहरूले यसलाई केवल सुरक्षा उपाय मात्रै होइन, बरु अमेरिकाको नयाँ सैन्य रणनीतिको हिस्सा ठानेका छन्। यसअघि नै अमेरिकी सेन्ट्रल कमान्डले पश्चिम एसियामा तैनात 50,000 भन्दा धेरै अमेरिकी सैनिक पूर्ण रूपमा सतर्क रहेको दावी गरिएको खबर आएको थियो। यसबीच अमेरिकी सेनाले इरानमाथि हमलाको थप अर्को पनि चरण पूरा गरेको हो। फ्लाइट ट्रेकिङ डेटा र स्याटेलाइट तस्बिरहरूका अनुसार मध्य जुलाईदेखि अल उदेद एयरबेसबाट दर्जनौं KC-135 विमानले उडान भरिसकेका छन्। रिपोर्ट्समा दावी गरिएको छ कि अहिलेसम्म 60 भन्दा धेरै अमेरिकी एरियल रिफ्युलिङ विमान इजरायल पुगिसकेका छन्, जबकि यसमध्ये कमसेकम 33 विमान बेन गुरियन एयरपोर्टमा देखिएको थियो। 18 र 19 जुलाईका बीच पनि अन्य कैयौं विमानहरू त्यहाँ पुगेको ठानिएको छ। यस्तो यो वर्ष दोस्रो पटक भएको हो जब अमेरिकाले अल उदेद एयरबेसबाट आफ्नो विमान हटाउनु परेको हो। यसबाट वासिङटन अब आफ्नो सबैभन्दा ठूलो सैन्य अड्डाको सुरक्षालाई लिएर पहिलाभन्दा धेरै सतर्क भएको संकेत दिएको छ। KC-135 स्ट्राटोट्याङ्कर अमेरिकी वायुसेनाको सबैभन्दा महत्त्वपूर्ण सपोर्ट विमानमध्ये एक हो। यसको काम हावामा नै लडाकु विमानहरू र बम्बर्सलाई इन्धन उपलब्ध गराउनु रहेको छ, जसले गर्दा फाइटर जेटले लामो दूरीसम्म उडान भर्न सक्छ र कैयौं घण्टासम्म मिसनमा टिकिरहन्छन्। यदि यी विमानहरू उपलब्ध भएनन् भने कुनै पनि ठूलो हवाई अभियानको क्षमता निकै सीमित हुन जान्छ। रिपोर्ट्सका अनुसार यी विमानहरूलाई इजरायल पठाउनुको पछाडि दुई ठूला उद्देश्य छन्। पहिलो, यसलाई सम्भावित इरानी मिसाइल र ड्रोन हमलाबाट सुरक्षित राख्नु अनि दोस्रो, यदि यो क्षेत्रमा अवस्था थप बिग्रियो भने यी विमानहरूलाई मोर्चा नजिक राखेर तत्काल सैन्य अभियानमा प्रयोग गर्नु रहेको छ। कतारको अल उदेद एयरबेस मध्यपूर्वमा अमेरिकी सेन्ट्रल कमान्डको सैन्य अभियानहरूको सबैभन्दा ठूलो केन्द्र मानिन्छ। यहीबाट अमेरिकाले सिङ्गो पश्चिम एसियामा आफ्नो हवाई अभियानहरू सञ्चालन गर्दै आएको छ। यस्तोमा यो बेसबाट विमानहरू हटाइनुले अमेरिकाले अब इरानी खतराहरूलाई पहिलाको भन्दा निकै धेरै गम्भीरतापूर्वक लिइरहेको संकेत गरेको छ। इरानको रिभोल्युसनरी गार्डले पहिला पनि अल उदेद एयरबेसलाई निशाना बनाएको दावी गरिसकेको छ। यसका अलावा 2025मा पनि यो बेसमा ब्यालिस्टिक मिसाइल हमलाको आशंकाहरू गरिएको थियो। यस्तोमा अमेरिकाको ताजा कदम बढ्दो तनावका बीच एउटा ठूलो रणनीतिक बदलावका रूपमा हेरिएको छ। अहिलेको समयमा अमेरिकाको सम्पूर्ण ध्यान इरानमा केन्द्रित भएका बेला यता चीनले उसलाई अर्को चुनौती थपिदिएको छ। चीनले यस्तो कदम उठाएको छ जसले इन्डो पेसिफिक क्षेत्रमा नयाँ चिन्ता उत्पन्न गराएको छ। एसिया मिडिया सेन्टरको एक रिपोर्टका अनुसार चीनले हालै पनडुब्बीबाट परमाणु हतियार लैजान सक्ने मिसाइलको परीक्षण गरेको छ, तर यो घटनाक्रमले त्यति वैश्विक ध्यान खिच्न सकिरहेको छैन जति हुनुपर्थ्यो। रिपोर्टमा भनिएको छ कि फेब्रुअरीको अन्त्यदेखि अमेरिकाको सैन्य र कूटनीतिक फोकस इरानसँगको युद्धमै अडेको छ। जुन साता चीनले यो परीक्षण गरेको थियो, सो बेला अमेरिकाले हर्मुज जलडमरू मध्यमा भएको जहाजहरूमाथि हमलापछि इरानका कैयौं ठेगानाहरूमा कारवाही गरिरहेको थियो। यस्तोमा विश्वको ध्यान पश्चिम एसियामा केन्द्रित हुन पुगेको हो। रिपोर्टमा भनिएको छ, चीनले जानी जानी अमेरिकाको व्यस्तताको फाइदा उठायो भन्नु हतारो हुनेछ। चीनको भने यो उसको वार्षिक सैन्य प्रशिक्षण कार्यक्रमको हिस्सा भएको दावी छ। यद्यपि रिपोर्टमा यो परीक्षण यस्तो समयमा भएको हो जब चीनको परमाणु संकेतहरूको सबैभन्दा प्रभावकारी जवाफ दिने देश अमेरिका अन्य मोर्चामा व्यस्त रहेको पनि भनिएको छ।
टोक्यो, क्यानबेरा र नयाँ दिल्लीमा रणनीतिक मामिलाहरूमा ध्यान दिनेहरूले यो घटनाक्रमलाई गम्भीरतापूर्वक हेरिरहेका छन्। रिपोर्टका अनुसार दक्षिण प्रशान्त परमाणु मुक्त क्षेत्रभित्र कुनै मिसाइल खस्नु न्युजिल्यान्ड सहित सिङ्गो क्षेत्रका लागि चिन्ताको विषय हो। पहिलादेखि नै परमाणु अस्थिरताका बीच यो परीक्षणले नयाँ रणनीतिक चुनौतीहरू उभ्याएको छ। रिपोर्टमा स्मरण गराइएको छ कि सेप्टेम्बर 2024मा चीनले 44 वर्षमा पहिलो पटक अन्तर्राष्ट्रिय जल क्षेत्रमा अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइलको परीक्षण गरेको थियो। यसपछि डिसेम्बर 2024मा जमिनमा बनेका साइलोहरूले पनि आइसिबिएमको परीक्षण गरिएको थियो। रिपोर्ट अगाडि भनिएको छ कि यी घटनाहरूबाट चीन अब खालि सीमित परमाणु क्षमता भएको देश रहेन। उसले आफ्नो परमाणु भण्डार विस्तार गरिरहेको छ, त्यसलाई आधुनिक बनाइरहेको छ र अब आफ्नो सैन्य क्षमता सार्वजनिक प्रदर्शन गर्न पनि थालेको छ। रिपोर्टका अनुसार चीनको तीव्र रूपमा बढ्दो परमाणु पनडुब्बी फ्लिटलाई हेर्दा यो केवल शक्ति देखाउने मामिला मात्रै होइन, बरु यसलाई समुद्रमा लगातार परमाणु हतियार सहितको पनडुब्बीहरूको तैनाथीको दिशामा एउटा रणनीतिक कदम मानिएको छ। अमेरिका, फ्रान्स र ब्रिटेनले कैयौं वर्षदेखि यस्ता समुद्री परमाणु गस्ती गर्दै आएका छन्। यसबारेमा आफ्ना धारणाहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।